नमस्ते। यतिखेर यो युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरू, आज मैले हजुरहरूलाई यो भर्खर भर्खर हामीहरूको यो ड्रागन फलको पहिलो लट फुल फुल्दै गरेको, कोपिला लाग्दै गरेको अवस्था छ र धेरै ड्रागन फल लगाउने, कौसीमा लगाउने, कौसीमा लगाएर ड्रागन फललाई धेरै फलाउनेहरू धेरै साथीहरूको चाहिँ यो हाँगा व्यवस्थापन, हाँगालाई कसरी काट्ने, कहिले काट्ने, कसरी फुल फुलाउने कुरामा प्रेरित गर्ने भन्ने कुरा चाहिँ आएको कारणले गर्दा आज मैले त्यो हाँगा सम्बन्धी कुरालाई मात्रै यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु, अरू धेरै लामोतिर जान्न। र हामीहरूले के गर्नुपर्छ भन्दा ड्रागन फल जस्तै मैले यो यही भिडियोको लागि भनेर राखेको हो। यस्तो किसिमको यो आधा जति करिब हरियो भयो, यो आधा हरियो भयो, यता अझ अलिकति यस्तो छ भने यस्तो बेलामा हामीले फल, अब यसलाई झाङ बढाउने होइन, झाङ बढाउने होइन, अब हामीले फल खाने हो। दुईवटा कुरा हुन्छ यसमा चाहिँ। यदि हामीले यो झाङ बढाउने हो, फल बरु नभए पनि केही हुन्न, किन भन्दा कसैले फर्ममाहरू ठुलो ठाउँहरूमा धेरै ठुलो झाङ बढाउँछु भन्नुभयो भने अहिले यस्ता किसिमका हाँगाहरू नकाटेको भए पनि केही फरक परेन, अब त्यसलाई बढाउँदै जाने। तर अब हामीले फल खाने हो भनेपछि यसलाई यसरी, यो मैले यो यही भिडियोको लागि भनेर यो राखेको, यसरी यसको हाँगालाई यहाँबाट काटिदियो, यो कलिलोपट्टिको मुन्टा काटिदियो भने यो किन काटेको, यसको किन काटेको भन्दा यसको यो कलिलो भाग, अब यो कलिलो भाग छिप्पिँदै जाने अथवा यो पनि बढ्दै जाने अवस्थामा यो यहाँबाट काटिदिएपछि यसको शक्ति जुन माथितिर जाने शक्ति हो त्यो तलतिर केन्द्रित भएर यसले यो हाँगामा फुल फुल्न, कोपिला लाग्नलाई प्रेरित गर्छ। यसको खानेकुरा यहाँबाट माथितिर नचढ्ने र तलतिर मात्रै जाने भएको कारणले गर्दाखेरि यो यसरी हाँगा काटिदिन पर्ने। त्यसो भएर मैले यो हाँगाहरू सबै, अर्को कुरो चाहिँ अब हामीले अहिले चाहिँ मैले त यो पहिला नै हाँगा व्यवस्थापन गरिसकेको थिएँ, किन भन्दा मलाई चाहिने हाँगा जति चाहिने हो पहिला नै राखिसकेको कारणले अब मैले चाहिँ हाँगा बढाउनु पर्ने छैन। नपरे जस्तै हामीले अहिले यसरी काटियो, त्यो काटेकाको यस्तो निक्लन्छ, अब यसरी पनि निक्लन्छ यसरी। अब यसलाई पनि काटिदिइहाल्ने, यसलाई काटिदिइहाल्ने यसरी यसरी यो जति पनि निक्लन्छ हामीले माया नमानिकन ए धेरै निक्लन्थ्यो धेरै फल्थ्यो नभन्नु होला, यसलाई सबै काटिदिनु। यो मैले देखाउनको लागि यहाँ जति पनि देखिएको छ यो चाहिँ सबै काटिदिनु। यो अबबाट अब जस्तै हामीले यसलाई फ्री बनाएर यसको हाँगा जति काटिन्छ, यसको हाँगा यसलाई यो हाँगा काटिदिएपछि यसको यो हाँगा किन सानो सानो हाँगा किन काटेको र यसलाई फुल्न प्रेरित किन गरेको भने यदि हामीले यो हाँगालाई राख्यौँ भने यसको शक्ति जति यो हाँगा बढाउनलाई यतातिर ठुलो बनाउनलाई जान्छ र यसले फल दिनतिर लाग्दैन। तर हामीले यहाँ हाँगा काटिदिइसकेपछि यो चाहिँ यसरी फल, जस्तै मैले यहाँ हेर्नु होला, यो प्रत्येकको टुप्पा काटेको छु। किन टुप्पा काटेको छु भने टुप्पा काटेपछि, टुप्पा काट्नेको दुईवटा तिनवटा कारणहरू छ। टुप्पा काट्ने भनेको जस्तै यो टुप्पा काटेपछि पहिला कुरो त हामीलाई हाम्रो कौसीमा, हाम्रो करेसाबारीमा हामीसित प्रशस्त लामो जाने ठाउँ पनि हुँदैन, हामीले टिपेर खान पनि पर्छ। टिप्नै सकिएन, लामो ठाउँमा गयो टिप्नै सकिएन भने लामो मात्रै बनाएर के गर्ने, कत्रो चाहिने हो। जस्तै मैले 1-1.5 फिट, विशेष गरेर 2 फिटसम्मका हाँगा बाहेक राख्दिनँ, किन भन्दा हामीले 2 फिटको हाँगा, 1.5 फिटको, 1 फिटको, 1.5 फिटको हाँगा राखेपछि उ गरेपछि हुन्छ। जस्तै अब हेरियो, तपाईँलाई हेरियो देखाउँ, यो चाहिँ अब आधा आधी हरियो भयो, आधा पहेँलो छ, भर्खरको कलिलो छ भने यसलाई काटिदिने। यसलाई काटेपछि यसको शक्ति, यसको यो तङ्ग्रिने शक्ति जति यसले यतातिर प्रेरित गर्छ र यो फुल फुल्न। अर्को कुरो यो हाँगा काटेपछि यो हाँगामा यो चाहिँ जुन हामीले हाँगा काटिन्छ त्यो हाँगामा को चाहिँ रहेका यी काँडाहरूमा विशेष गरेर फ्लावरिङ गर्छ। र मैले हेर्नु होला यहाँ सबैतिर यहाँ देखाउँछु। अब यो जति पनि जस्तै यो हाँगा काटेको छ, यहाँ ल्याउनु त, यहाँ हाँगा काटेको छ, यो हाँगा काटेको कारणले यहाँ फ्लावरिङ भयो, सजिलोसँग फ्लावरिङ भयो। अब जस्तै यो हेर्नु, यो हाँगा काटेको छु, यी अब यो दुईवटा फ्लावरिङ यहाँ हुँदैछ। त्यस्तै गरी यो हाँगा काटेको छु, यी हाँगा काटेको कारणले काटेकै ठाउँमा यसरी फ्लावरिङ गर्छ। त्यस्तै किसिमबाट यसमा यहाँ हेर्नु होला, यो हाँगा काटिएको छ, यो हाँगा काटेको छ, यसरी दुईवटा फ्लावर आएको छ। त्यस्तै किसिमबाट मैले अर्को ठाउँमा पनि मैले देखाउँछु। यो चाहिँ हाँगा काटेपछि यसरी फ्लावरिङ गर्छ। यो हेर्नु होला, यो एकदम मेरो कौसीमा रहेको सबभन्दा नयाँ जात हो। यसलाई सुगर ड्रागन भन्छ। यो सुगर ड्रागन यो पहिलोचोटि फ्लावरिङ गरेको हो। यो सानो सानो फुलहरू फुलेको छ। यसरी हाँगा काटिदिएपछि के हुन्छ त भन्दा यसको शक्ति जति यसले फ्लावरिङमा लान्छ। त्यस कारणले हाँगाको टुप्पा किन काट्ने? जस्तै यो टुप्पा छ, यो अब आधा जति हरियो भयो, अब यसलाई अब हामीले चाहिँ फलेर खाने हो भनेपछि यसलाई काट्दिनँ। यसको आधा जति हरियो छ, यसलाई फलेर खाने हो, हामीले फलेर खाने हो भनेपछि यसलाई काट्दिनँ। यसलाई काटिदिएपछि यसको टुप्पामा हामीले धेरै लामो भएर धेरै फल्ने धेरै हुने पनि होइन, जति पनि छ ल हेर्नु होला, मैले सबै टुप्पा काटेको छु। र टुप्पा काटेकोहरूमा चाहिँ के देखिन्छ त भन्दाखेरि अब यतातिर पनि यो पनि अब टुप्पा काटेको, अब कोही कोही त्यस्तो हुन्छ तपाईँले जस्तै हामीले चाहिँ यसलाई माथि लगेर उता फर्काउनु पर्ने हो, यसलाई यहाँबाट काटिदिइहालेको हुन्छु मैले, यस्तो यस्तो केही नराख्ने। अर्को कुरो हजुरहरूलाई मैले अहिले यतिखेर हामीले अहिले वैशाखमा छौँ, यतिखेर मैले हजुरहरूलाई के भन्छु भन्दा फागुनमा पलाएर रहेका, फागुन चैतमा पलाएर ठुलो यत्रा भइसकेका हाँगालाई राखेर अब तपाईँले एउटा पनि पलाउन नदिनु। जति पनि पलाएका छन् अब यो वर्षलाई असोजसम्मलाई तपाईँले पलाउन दिनै पर्दैन। जति पलाएको छ त्यही पलाएकोबाट खाने हो भने अब होइन झ्याङ ठुलो बनाउने हो, मैले धेरै ठाउँ बनाउन छ, मैले धेरै बिरुवा बनाउन छ, मैले एक्सटेन्सन गर्ने हो भने राख्नु, होइन भने तपाईँले एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा कति खाने हो, बरु थोरै खान्छु तर अहिले त खान्छु भन्ने लाग्यो भने तपाईँहरूले चाहिँ अबदेखि, अब अहिले वैशाख भयो, जेठ असार साउन भदौसम्ममा तपाईँले यो आफ्नो लागि पुगेको हाँगा छ भने है, छैन भने बढाउनु। फेरि मैले आज अहिलेबाट पलाएकोलाई सबै काट्नुहोस् भन्दाखेरि अब मेरोमा पुगेको छ, अब पुगेको छ, पलाउन पर्ने केही छैन, अब पलाउन पर्ने केही छैन भने यिनीहरू जस्तै यो हाँगा हेर्नु, अब यत्रो यत्तिको भयो, अब यो बढ्दै यो छिप्पिँदै जाँदाखेरि करिब करिब एक महिना लाग्छ यसलाई। त्यो यसलाई यहाँबाट स्वाट काटिदिएपछि यो चाहिँ यो यसले आफ्नो चाहिँ चाँडै त्यो छिप्पिन्छ पनि, त्यसपछि गएर त्यसमा फ्लावरिङ पनि गर्छ। जस्तै अहिले पलाएको यो हाँगाको हामीहरूलाई सामान्य थाहा भएको अब यो ड्रागन फलको एउटा कुरा के छ भन्दा पलाएको हाँगा 6 महिना, 6 महिना पलाएको हाँगा कुनै पनि हाँगा 6 महिना भएपछि मात्रै त्यसमा चाहिँ फ्रुटिङ गर्न सक्छ भन्ने एउटा मान्यता छ। अब अहिले तपाईँले यो हाँगा राख्नुभयो भने तपाईँको 6 महिना भनेको असोजभन्दा पछाडि पर्छ। असोजभन्दा पछाडि परेको हाँगा, असोजभन्दा पछाडिको समय भनेको तपाईँसित यो ड्रागन फल्ने समय नै हुन्न। त्यसपछि अब पलाएको हाँगाबाट हामीले फ्रुटिङ लिन सकिन्छ यो वर्ष भन्ने छैन। यो वर्ष अब पलाएको हाँगा कुनै पनि हाँगाबाट फ्रुटिङ लिन सकिँदैन। त्यस कारणले गर्दाखेरि हामीले यो वर्ष नै खाने हो भने अब तपाईँलाई अझै अर्को महत्त्वपूर्ण कुरा गरौँ। सानो बोट छ, तपाईँले अहिले नै खान खोज्नु भएको छ, अहिले नै खान खोज्नु भएको छ भने तपाईँले जस्तै यस्तो सानो बोट छ भने पनि यत्रै सानो बोट छ, जस्तै हेरी यत्रो बोट छ भने यस्तो गरिदिनु, यत्रै बोट छ भने पनि यहाँ काटिदिनु, यसमा काटिदिनु, यता काटिदिनु, यो तलबाट पलाउन नदिनु र यत्तिकै छोडिदिनु। यसमा यो वर्ष कुनै पनि हालतमा फुल फुल्छ। तर अब तपाईँले यहाँ पलाउन, यहाँ पलाउन बढाउँछु, बोट लामो बनाउँछु, धेरै बनाउँछु, यहाँ कति राम्रो मुना आयो यसलाई त फाल्दिनँ भयो। कोही कोही मुना कस्तो हुन्छ भन्दा फाल्न एकदम मन नलाग्ने खालको, फाल्दाखेरि चाहिँ मनखत लाग्ने खालका मुनाहरू पलाउँछ, ठुल्ठुलो हाँगा पलाउँछ, हो यो त फाल्दिनँ भयो भन्नुभयो भने चाहिँ तपाईँले फल खानुहुन्न। भर्खर भर्खर सुरुवाती गर्नुभएको छ भने गरिसक्नु भएको किसानलाई थाहा छ, उहाँहरूलाई मैले बताएको होइन। कतिपयले के भन्दा 4 वर्ष भयो, 5 वर्ष सरी 5 वर्ष भयो फल फुल फुल्दैन। त्यसका धेरै कारणहरू छन्, ती कारणहरू म बताउँला अझै अरू अरू भिडियोहरूमा। अहिले मात्रै के गर्नु भन्दा तपाईँको एउटा भए पनि अहिले चाख्ने हो, एउटा भए पनि अहिले खाने हो भन्नुहुन्छ भने यत्रो छ बिरुवा, यत्रो छ कमसेकम भने तपाईँले यहाँ यहाँ यतातिर यो पलाउन नदिनुहोस्, यहाँ पलाउन नदिनुहोस्, टुप्पा काटिदिएर र पलाउनै नदिइकन राख्नुहोस्। अहिले कुनै पनि हालतमा यो यसमा फल फल्छ। तपाईँको 1 वर्षको बिरुवा छ भने यसमा फल फल्छ, त्यसमा कन्फ्युज छैन। अब अरू कारणले अब भोलि भरे यो माटोमा भएको समस्याको कारणले, तपाईँको चाहिँ छेक्ने चाहिँ घाम नपरेको कारणले, खानेकुरा नपुगेको कारणले, अरू कारणले फल फलेन, त्यो अरू पनि कारण छ, यति मात्रै कारण हुँदैन। तर मैले यहाँहरूलाई के अनुरोध गरेँ भने यो टुप्पा काट्ने र पलाउने कुरा चाहिँ, अब पलाउने कुरालाई चाहिँ यदि हाँगा पुगेको छ, पुगेको छैन भने राख्नु, पुगेको छैन तपाईँको भर्खरको छ, पलाउनु छ, माथि लानै छ, राख्नु। तर अब पुगेको छ, यो वर्ष त खाने हो भन्नुहुन्छ भने टुप्पा पनि काटिदिनु, पलाउन पनि नदिनु।
जति छ तल आएका सबै यस्तै आएका कुराहरू सर्टसर्टै काटिदिएर यो तलका कुरा केही पनि नराखेर राखिदिनु। म केही त्यही अनुरोध यहाँहरूलाई गरेँ। मेरो यो युट्युब च्यानल यहाँहरूलाई कस्तो लाग्छ, म हरेक पटकमा मैले ड्रागनको बारेमा, त्यसपछि एभोकाडोको बारेमा, कागतीको बारेमा, अरू कौसीमा लगाउने धेरै कुराहरूको बारेमा मैले यहाँहरूलाई जानकारी दिइरहेको छु। यहाँहरूलाई सहजता लाग्यो, राम्रो लाग्यो भने यसलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु, कमेन्टहरू गरिदिनु। हामीहरूलाई पनि काम गर्ने, हामीलाई कुनै पैसा कमाउन, नाम कमाउन भनेर यो गरेको होइन। म जस्तै एउटा अर्को किसानले, अर्को कौसीको एउटा मान्छेले नयाँ कुरो सिकोस्, जानोस्। हामीले जानेको ज्ञान बाँडेको मात्रै हो, त्यसैको लागि मात्रै हो, अरू कुनै यसको अब्जेक्टिभ पनि केही पनि छैन। यसबाट कसैले केही कुरा पाउनु प्राप्ति गर्नु पनि छैन। त्यति कुरोको यहाँहरूसँग अनुरोध गरेँ। हस् त।